ल hello, welcome back to new video. हजुरहरू सबैलाई स्वागत छ नयाँ भिडियोमा चाहिँ। आज चाहिँ म चाहिँ यतिकै रुममा बसिरहेको थिएँ। त्यो एउटा बाहिर जानेको लागि प्रोसेसहरू पनि गरिरहेको थिएँ। अब त्यो प्रोसेसहरू गर्दा गर्दै अब 3 महिना, 4 महिना, 6 महिना भन्दा भन्दै अलिक टाइमै बेसी टाइमै कुर्न पर्ने बनाइदियो है, त्यस्तै होला जस्तो भयो। अनि त्यहाँबाट चाहिँ पासपोर्ट निकालेर ल्याएर चाहिँ अर्को ठाउँतिर एप्लाई गर्नको लागि चाहिँ आज चाहिँ म अब 2 बजीपछि आउनु भनेको थियो। लगभग 2 त यहीँ बजिसक्यो, बेसी नै भइसक्यो। त्यो भएर चाहिँ अब मेन पावर जाँदैछु, पासपोर्टहरू निकालेर अर्को ठाउँमा एप्लाई गर्नको लागि जाँदैछु निकाल्नलाई। अब यो ज्याकेटहरू लगाइसक्यो। म भिडियो बनाउँदै जान्छु, भ्लगहरू बनाउँदै जान्छु, हेर्नु होला है। अनि बसमा नै जान्छु होला, बाइकहरू लाँदिनँ, बसमै जान्छु। के के कस्तो हुन्छ गएर पासपोर्टहरू निकालेर लिएर आउँछु अनि अर्को ठाउँतिर फर्महरू भरेर एप्लाई गर्छु भन्ने सोचिरहेको छु। त्यहाँ मेडिकलहरू सबै कुरा गरेर बसेको, वेटिङ गर्दा गर्दै अब बाहिर गएर कमाउँछु भन्ने हिसाबले एप्लाई गरेको, यहीँ वृद्ध भत्ता खाएर चाहिँ बाहिर जाने प्रोसेस होला जस्तो लागेर अब त्यहाँबाट चाहिँ पासपोर्ट निकाल्न लाग्दैछु। के कस्तो हुन्छ है। जाँदाखेरि चाहिँ यही कोटेश्वरको मेन पावर हो, कोटेश्वरमा। अब टाउको पनि दुखिरहेछ, खै बाइकमा जाने कि बसमा जाने भइरहेछ। अब सायद म बसमै जान्छु होला। के कस्तो हुन्छ देखाउँदै गर्नेछु है, हेर्नु होला। म चाहिँ आज मेन पावरमा पासपोर्ट लिन जाँदैछु। खाजासाजा बनाएर खाएर मेन पावरमा पासपोर्ट लिन जाँदैछु। गाडीहरू आउँछ भनेर कुरेर बसेको, गाडीहरू नै आउँदैन। अब पर चौकतिर गएर गाडी चढ्नु पर्ला। हिँड्दैछु, गाडी नै आउँदैन। आयो आयो, बस आयो। कोटेश्वरसम्म चढेर जानु पऱ्यो। पासपोर्ट लिएर चाहिँ फर्किन लागेको है। अब फर्किँदैछु। पासपोर्ट चाहिँ हात पऱ्यो, अर्को ठाउँतिर एप्लाई गर्नु पर्ला है। हेलो हेलो साथीहरू, म चाहिँ रुमबाट आएर यता पासपोर्ट लिएर पनि कोटेश्वरबाट फर्किसक्यो। फर्किँदैछु बाटोमा। अब जरिबुट्टी पिएर गाडी चढ्नुपर्छ। पासपोर्ट लियो, पासपोर्ट फोन गरेर पासपोर्ट लिन आइज भनेर अझ हामी त भने छैन भनेर भन्छ यार मान्छेहरू। अब पासपोर्ट अर्को ठाउँ लगेर एप्लाई गर्नु पर्ला, कतै कहीँ राम्रो डिमान्ड आएको छ भने। तपाईँहरूको कति टाइम कुर्नुभयो गाडीको लागि? म त टन्नै कुरे जस्तो लाग्यो, 4 महिना पनि। अनि यहाँ चाहिँ वेटिङमा राखेर अर्को ठाउँतिर लगेर हाल्न लाग्दैछु। के कस्तो हुन्छ है। यसो कतै राम्रो डिमान्ड आएको छ भने भन्नु होला साथीहरू, तपाईँहरूले पनि।
म पनि यसो सेयर गर्नेछु है। गाडीको जाम जडीबुटीमा यस्तो जाम हुन्छ जडीबुटीमा। उहीमा रमिताहरूको भिडै हुन्छ। जडीबुटीको जाम हेर्दै बस्नु, पुरै जाम यस्तो छ, पुरै जामै जाम छ, जामै जाम एकदम। अगाडि पनि छ, यता पनि छ। त्यहाँ टिभी हेर्दै बस्नुपर्छ, त्यहाँ टिभी देखाएको छैन, यहाँ टिभी हेर्दै बस्नुपर्छ। ल है, लाग्नु पर्यो यार। गाडीमा चढे कि भमिट मात्र आउँछ, कस्तो गाह्रो गाह्रो पुरा पेटमा जुका चलाए जस्तो हुन्छ हौ। हो त्यहाँ हो जडीबुटी बस पार्क। हो त्यो गाडी चढेर जानुपर्छ अहिले। यहाँ चाहिँ अब गाडी वेट गरेर बस्नुपर्छ, गाडी आउँदैछ, वेट गरेर बस्नुपर्छ। गाडी
अगाडि एउटा रातो बाटो तल बक्सा आइरहेको छ।
म चढ्ने बस चाहिँ आयो, त्यहाँ रिद्धि सिद्धि आयो। अब रिद्धि सिद्धिमा चढेर जाने हो गाइस हामी। त्यहाँ आउँदैछ, त्यो माइक्रोभन्दा पछाडि छ। यसमा चढेर